जय मसीह। तपाईँहरूलाई कक्षामा स्वागत छ। फेरि पनि हाम्रो पावल लाइन एपिस्टल 1 होइन, हामी यो कक्षा गर्दैछौँ। मैले गलाती गर्दैछु। आज क्लास 30 मा पुगेको छ। आउनुहोस् हामी प्रार्थना गरेर कक्षालाई सुरु गर्दछौँ। महान परमेश्वर, हामी धन्यवाद दिन्छौँ। तपाईँ दयाहरूका पिता हुनुहुन्छ, सबै अनुग्रहका परमेश्वर हुनुहुन्छ, कृपामा धनी हुनुहुन्छ प्रभु। हामी धन्यवाद दिन्छौँ। साथै नै यो कक्षालाई हामीले प्रार्थना राखेका छौँ प्रभु, हामीलाई बताउनलाई, हामी सुन्नलाई, सबै कुरामा प्रभु सहायता गर्नुहुन्छ। तपाईँको अनुग्रह कृपा हामी हरेक साथ रहनुहोस्। धन्यवाद दिन्छु येशूको नाममा, आमेन। हामी गलातीको पुस्तक हेर्दैछौँ है। गलातीको पुस्तक हेर्दैछौँ अनि गएको कक्षाको अलिकति तपाईँहरूलाई रिभ्यू बताउँछु। मुक्ति चाहिने विशेष गरेर गलातीको पुस्तकमा मुक्ति कामद्वारा, खतनाद्वारा र धर्म कर्मद्वारा होइन हो। त्यहाँ सुनेको छ है? सुनिन्छ होइन भनेर हामीले गएको कक्षामा हेऱ्यौँ। र मुक्ति चाहिने बाई फेथ एलोन होइन, विश्वास एक्लैले अथवा बाई ग्रेस एलोन, त्यो अनुग्रह एक्लैले र इन क्राइस्ट एलोन, क्राइस्टमा मात्रैले। अनि साथै मुक्ति चाहिने क्रुसमा सिद्धिएको कार्यमा अथवा finished work of Jesus Christ at the cross, त्यो चाहिने स्वीकारद्वारा र पुस्तक परिचय पनि हेऱ्यौँ होइन, फिनिस्ड वर्क र पुस्तक परिचयमा पनि हेऱ्यौँ हामीले होइन। अब पत्रसलाई सुसमाचारको सत्यता अनुसार ठिकसँग नचलेको पावललाई अनि फेरि पावलले त्यहाँ चाहिँ पत्रसलाई विरोध गरेको कुरा पनि हामीले हेऱ्यौँ है। त्यो कतिमा छ? गलाती 2:11 र 11देखि 14मा छ कि उनी पत्रसले चाहिँ नि सुसमाचारको सत्यता अनुसार ठिकसँग चलेनन्, त्यो हेर्न सक्नुहुन्छ गलाती 2:11 र 14। र अनि पावलले चाहिँ नि पत्रसलाई विरोध गरेको कुरा थियो, त्यसमा हामीले त्यो पनि हेऱ्यौँ। र पत्रसले चाहिँ नि त्यसलाई मनमा राखे कि मनमा गुम्साए कि गुम्साएन त? उनले त्यो कुरालाई इबी धरे होलान्, इख राखेर बसे होलान्। पत्रसले मेरो विरोध गर्यो भनेर राखेनन्। किन राखेनन्? किनकि दोस्रो पत्रस 3:14 र 16 हेर्नुभयो भने, त्यो टिप्नुहोस् मात्रै, दोस्रो पत्रस 3:14 र 16मा हेर्नुभयो भने पत्रसले पावललाई के भनेका छन् भने प्रिय भाइ भनेर चाहिँ नि सम्बोधन गरेका छन्। प्रिय भाइ भनेर सम्बोधन गरेका छन्। हितोपदेश 27:17 के भन्छ थाहा छ तपाईँहरूलाई? यो फेमसै पद हो। हितोपदेश 27:17 हामी के देख्छौँ भने जसरी फलामले फलामलाई धारिलो पार्छ, फलामलाई धारिलो पार्ने के हुन्छ? फलामै हुन्छ होइन। फलामले फलामलाई धारिलो पार्छ जसरी, त्यसरी नै एउटा मानिसले अर्को मानिसलाई के गर्छ? धारिलो पार्छ। यो चाहिँ नि हितोपदेश 27:17। त्यही भएर हामी विश्वासीहरूले पनि सेवकाईमा कसैले विरोध गर्यो भने हामीले मनमा कुरा गुम्साएर, मनमा राखिराखेर त्यस्तो गर्न हुँदैन। किनभने हामी क्रुसको सिपाही हुन सिक्नुपर्छ। हेर्नुहोस् है, हामी सेवकाईमा हुने हामी विश्वासीहरू, हामी सबैजना चाहिँ नि हामी एक अर्कामा चाहिँ हामी इबी राख्दैनौँ र केही गरेर कसैले आफ्नो विरोधमा आफूलाई विरोध गर्यो भने पनि उसलाई हामी वचनैद्वारा सच्याउँछौँ होइन त। त्यो हामीले एकले अर्कालाई के गर्छौँ? धारिलो पार्छौँ। हामी चाहिँ नि किन भनेदेखि हामी क्रुसको सिपाही हुन सिक्नुपर्छ, क्रुसको सिपाही। अनि जरुरत पर्यो भने हामी आफ्नो मन नदुखाइकन आफ्नो गल्ती पनि स्वीकार गर्नुपर्छ। सुन्नुभयो? आफ्नो गल्ती पनि स्वीकार गर्नुपर्छ। अब आज हामी आज कक्षामा जाउँ। गलाती 1:6-9बाट आज हामी सुरु गर्नेछौँ। गलाती 1:6-9लाई कसैले पढिदिनुहोस् त। गलाती 1:6-9।
हामीले यो सबै पुस्तक गलाती नै भएको हुनाले गलातीको पुस्तकलाई पल्टाइराख्नुहोस्।
हामीले वा स्वर्गबाट मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अरू कुनै
आमेन।
जस्तो हामीले पहिले भन्यौँ, अब म फेरि भन्दछु, कुनै मानिसले जुन सुसमाचार त्योभन्दा बेग्लै सुसमाचार
आमेन। अझै यहाँ पद 6मा चाहिँ तपाईँहरूले हेर्नुभयो भने म छक्क पर्छु भन्नेको छ नि, छक्क पर्छु त्यो भनेको चाहिँ नि हामी इङ्ग्लिसमा मार्भल, MARVEL, लेख्नुहोस् है, नलेखौँ फिरहेछ। मार्भल MARVEL है, त्यो छक्क पर्छ भन्नेलाई मार्भल र ग्रिकमा चाहिँ नि थाउमाजो, थाउमाजोको स्पेलिङ टिप्नुहोस्, THAUMAZO, थाउमाजो। त्यो छक्कको लागि है, यो छक्क भन्ने जुन शब्द छ ग्रिकमा चाहिँ त्यो थाउमाजो भन्ने शब्द चलाइएको छ। अर्थात् त्यो भनेको हामी चकित अथवा आश्चर्यचकित भनेर त्यहाँ पावलले सुरु गर्छन् होइन। गलातीको पुस्तक पावलले लेखेका हुन्। छक्क पर्छुको चाहिँ नि इङ्ग्लिसमा MARVEL, MARVEL Marvel र ग्रिकमा चाहिँ नि थाउमाजो THAUMAZO। अथवा छक्क पर्नु भन्नु, म चकित पर्छु भन्नु र म आश्चर्यचकित छु भन्नु एउटै हो। यहाँ पावलले यी शब्दहरू प्रयोग गर्छन् भने यहाँ फर्क्यौँ भनेर यो त्यो नेपाली ट्रान्सलेसन अलिकति गल्ती छ, फर्किरहेका छौ भन्न खोजेको हो त्यो क्या, फर्किरहेका छौ भनेको हो। त्यसको चाहिँ इङ्ग्लिसमा टर्निङ अवे, TURNINGAWAY, छुट्टै छुट्टै है, टर्निङ छुट्टै अवे छुट्टै, TURNING turning, AWAY away, त्यो फर्किरहेका छौ। ट्रान्सलेसनले फर्क्यौ मात्रै भन्यो, फर्क्यौ भनेको त त्यो पास्ट टेन्स जस्तो हुन्छ होइन, बितिसक्यो गइसक्यो भने जस्तो हुन्छ। र ग्रिकमा चाहिँ नि यो फर्किरहेका छौको ग्रिकमा चाहिँ नि मेटाटिथेमी, स्पेलिङ टिप्नुहोस्, METATITHEMI, टिप्नुभयो? METATITHEMI, मेटाथेमी हो। यसको अर्थ चाहिँ उनीहरू तर्किरहेका छन् अथवा फर्किरहेका छन्। यो चाहिँ नि वर्तमान कालमा लेखेको छ, याद गर्नुहोस् है। यो वर्तमान काल भनेको प्रेजेन्ट टेन्स होइन, इङ्ग्लिसमा प्रेजेन्ट टेन्स भन्छन् नि, प्रेजेन्ट टेन्समा लेखेको। यो भनेको चाहिँ नि यसको मतलब चाहिँ अनुग्रहको सुसमाचारबाट चाहिँ उनीहरू तर्किरहेका छन्। यसको मतलब के हुन्छ भने उनीहरू पूर्ण रूपले तर्किसकेका भने छैनन्। बुझ्नुभयो? उनीहरू पूर्ण रूपले तर्किसकेका भने छैनन्। त्यसको अर्थ के हुन्छ भनेदेखि इङ्ग्लिसमा चाहिँ नि आइएनजी इङ आउँछ नि पछाडि, रिडिङ, गोइङ, वर्किङ, अरू के के हुन्छ, अरू के के हुन्छ, आइएनजी आउँछ नि इङ्ग्लिसमा जुन, अथवा हाम्रो नेपालीमा चाहिँ नि रहेको, गइरहेको, खाइरहेको भन्छौँ नि, त्यो चाहिँ नि आइएनजी पछाडि इङ्ग्लिसमा चाहिँ आइएनजी, हाम्रो चाहिँ नि गइरहेको, खाइरहेको, फर्किरहेको, उनीहरू फर्किरहेका थिए। पावलले चाहिँ नि यहाँ पर्फेक्ट टेन्स चाहिँ नि, पर्फेक्ट टेन्स भनेको पूर्णकाल, त्यो चाहिँ नि प्रयोग गरेन। अब पूर्णकाल भनेको के हो भनेदेखि काम पहिले पुरा भइसकेको छ, तर त्यसको प्रभाव अझै कायम छ। प्रेजेन्ट यो के अरे पर्फेक्ट टेन्स भनेको चाहिँ नेपालीमा पूर्णकाल हो। त्यो पूर्णकाल भनेको चाहिँ नि काम चाहिँ पहिले भइसक्यो, तर त्यसको प्रभाव अझै कायम छ। यदि पावलले चाहिँ यहाँ पूर्णकाल प्रयोग गरेका भए यसले के देखाउन थियो त? उनले वर्तमान काल देखाए होइन। अब पूर्णकाल देखाएको भएको भए के हुन्थ्यो भनेदेखि गलातीहरू चाहिँ अनुग्रहको सन्देशबाट पूर्ण रूपले टाढा भइसकेका हुन्थे। भन्नु खोजेको कुरो बुझ्नुभयो? उनीहरू फर्किरहेका थिए, फर्किसकेका त थिएनन्। जस्तो हामी खाइरहेका छौँ भने खाइसिद्धाएको त छैनन् नि, छैनौँ होइन। त्यसैले त्यो आइएनजी अथवा इङ्ग्लिस त्यो प्रेजेन्ट टेन्स चाहिँ नि प्रयोग गरेको छ। पर्फेक्ट टेन्स अथवा पूर्णकाल चाहिँ किन प्रयोग गरेन भने त्यो भनेको त उनीहरूले पूर्ण रूपले उनीहरू टाढा भइसकेका हुन्थे, फर्किसकेका हुन्थे। यसको मतलब ख्रिस्टको अनुग्रहको सन्देशबाट चाहिँ उनीहरू टाढा हुन्थे र त्यसको मतलब फेरि परमेश्वरबाट नै टाढा हुन्थे। तर त्यो भएको छैन, फर्किरहेका, फर्काएर ल्याउन सकिन्छ, फेरि उनीहरूलाई फेरि वापस ल्याउन सकिन्छ। तर प्रेजेन्ट टेन्स प्रयोग गरेको हुनाले अथवा वर्तमान काल भइरहेको, अहिले भइरहेको, गइरहेको, फर्किरहेको त्यो प्रयोग गरेको हुनाले चाहिँ उनीहरू पूर्ण रूपले टाढा भइसकेका थिएनन्। मतलब उनीहरू गलत ठाउँतिर गइरहेका चाहिँ थिए, बुझ्नुभयो? गलत ठाउँतिर चाहिँ गइरहेका थिए, तर गइ चाहिँ सकेका थिएनन्। अघि भने जस्तो खाइसकेको थिएनन् भने जस्तै त्यो चाहिँ नि प्रेजेन्ट टेन्समा प्रयोग भएको छ। याद गर्नुहोस् यसलाई। र ख्रिस्टको अनुग्रहको सन्देशबाट तर्किनु भनेको के हो त? त्यो भनेको चाहिँ नि परमेश्वरबाट नै तर्कने भन्ने हो, जसले चाहिँ नि केद्वारा बोलाउनु भयो हामीलाई? सुसमाचारद्वारा बोलाउनु भयो। तिनीहरू अर्को सुसमाचारमा तर्किन चाहिँ नि लागेका थिए। अब पद 6 र 7 मा चाहिँ नि उल्लेखित निम्न शब्दहरू र तिनको अर्थ चाहिँ नि हामी हेरौँ। पद 6 अहिले जुन पढ्यौँ गलाती 1:6-9, त्यो 6 र 7 लाई चाहिँ हामी हेर्नेछौँ। पद 6 मा चाहिँ नि अर्को भनेको छ नि, अर्को भनेको इङ्ग्लिसमा चाहिँ नि एनोदर, ANOTHER। त्यसको अर्थ हुन्छ इङ्ग्लिसमा चाहिँ नि एनोदर अनि ग्रिकमा चाहिँ नि हेटेरोस, HETEROS। पद 6 को चाहिँ है अर्को छ, पद 7 मा नि अर्को छ। त्यो पद 6 मा भएको अर्कोको चाहिँ इङ्ग्लिसमा एनोदरै हो, तर ग्रिकमा चाहिँ के छ? हेटेरोस, HETEROS, जसको अर्थ के हुन्छ भने अर्कै छुट्टै किसिमको गुण, उनीहरू अर्कै छुट्टै किसिमको गुणमा गइरहेको थिए भन्ने कुरा बुझाउँछ भने पद 7 मा पनि त्यो अर्कोको अर्को छ, त्यहाँ पनि त्यसको अर्कोको चाहिँ नि ग्रिकमा एल्लोस, ALLOS, एल्लोस, जसको माने हुन्छ अर्को तर एउटै प्रकारको तर सङ्ख्यामा भिन्नता। हेर्नु त, यसलाई ध्यान दिनुहोस्। एउटा पद 6 मा चाहिँ युज भएको, प्रयोग भएको चाहिँ नि हेटेरोस हो भने अर्कोको लागि पद 7 मा पनि अर्कै छ, त्यो अर्कैको लागि चाहिँ नि ग्रिकमा चाहिँ नि एल्लोस, इङ्ग्लिसमा एनदर दुइटैको, नेपालीमा नि हामीले अर्को अर्कै दियो भने भयो। अनि त्यो पद 6 को भएको हेटेरोस भनेको चाहिँ नि अर्कै छुट्टै किसिमको गुण, तर यो एल्लोस ALLOS भनेको चाहिँ नि त्यो चाहिँ नि अर्को हो तर एउटै प्रकारको, त्यो अर्को अर्कै प्रकारको थियो भने यो एउटै प्रकारको तर सङ्ख्यामा भिन्नता। यो इक्जाम्पल दिएर बताउँछु तपाईँहरूलाई। उदाहरणको लागि यूहन्ना 14:16 मा तपाईँहरूले पढ्नुभयो भने त्यहाँ अर्को शान्तिदाता दिनुहुनेछ भनेको छ। हेर्नुहोस् है, यूहन्ना 14:16 मा हेर्नुभयो भने अर्को शान्तिदाता दिनुहुनेछ मा चाहिँ नि अर्कोको लागि एल्लोस प्रयोग भएको छ। यूहन्ना 14:16 मा को लागि एल्लोस प्रयोग भएको छ, त्यही एल्लोस चाहिँ यो गलाती 1:7 मा पनि प्रयोग भएको छ। अब तपाईँहरूले भन्नु सङ्ख्यामा भिन्नता भनेको के हो त?
जस्तो येशू जस्तै उही स्वभावको, येशू जस्तै उही स्वभावको होइन, तर दुई व्यक्ति हुन् नि, पवित्र आत्मा र येशू ख्रीष्ट एकैजना हो त। हामीलाई त्रिएकको सिद्धान्त थाहा छ होइन, त्रिएकको doctrine, one God revealed in three persons होइन त। परमेश्वर एक तीन व्यक्तिमा प्रकट हुनुभएको छ, परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा होइन। अनि यहाँ चाहिँ नि त्यो अर्कैको लागि चाहिँ नि अब के भनेको छ भने पवित्र आत्माको सट्टा के अरे येशू जस्तै उही स्वभावको अनि दुई व्यक्ति वा दुई कुराहरूमा प्रयोग भएको छ। यो एलोस चाहिँ है, एएलओएस, जस्तै पवित्र आत्मा र येशू ख्रीष्ट स्वभावमा चाहिँ नि उही हुनुहुन्छ, मात्र सङ्ख्यामा चाहिँ दुई व्यक्ति, बुझ्नुभयो? स्वभावमा उही, नेचरमा उही, तर सङ्ख्यामा चाहिँ दुई व्यक्ति। पवित्र आत्मा भनेको छुट्टै व्यक्ति हो, पवित्र आत्मा भने येशू ख्रीष्ट हुनुहुन्न, येशू ख्रीष्ट भनेको पवित्र आत्मा हुनुहुन्न हो, तर स्वभावमा एउटै हो। एक परमेश्वरको गुण होइन, सबै स्वभावमा उहाँ एकै हुनुहुन्छ, तर व्यक्तिमा फरक। अनि जब हेटेरोस, यो अहिले हामी माथि उल्लेख गऱ्यौँ, HETEROS भन्ने शब्द पावलले प्रयोग गर्छन् भने त्यसको मतलब चाहिँ के हुन्छ भने तिनीहरू त्यो सुसमाचारतिर फर्किरहेका थिए, जो सैद्धान्तिक रूपमा अथवा डक्ट्रिनमा चाहिँ नि गलत छ। हेर्नुहोस् है, त्यो डक्ट्रिनमा चाहिँ नि गलत छ, तर फर्किरहेको थिए, डक्ट्रिनमा गइसकेका चाहिँ नि थिएनन्। यो चरित्रमा मात्र फरक होइन, तर चरित्रमा नै खराब छ। हेर्नुहोस् है, त्यस्तोतिर उनीहरू गइरहेको थिए भन्ने कुरा बुझिन्छ। अनि गलाती 1:8 र 9 पदमा हामीले हेऱ्यौँ भने चाहिँ नि जसले प्रचार गर्छ त्यो श्रापित होस् भनेको छ नि, त्यो श्रापित होस्मा चाहिँ नि उल्लेखित श्रापित शब्दलाई इङ्ग्लिसमा accursed, ACCURSED, accursed छ भने ग्रिक वर्ड चाहिँ नि अनाथेमा, ANATHEMA हो। त्यो श्रापित होसको चाहिँ नि ANATHEMA, anathema, त्यो के को लागि? श्रापित होसको लागि। जसको मतलब चाहिँ के हुन्छ भनेदेखि न्यायमुनि अथवा परमेश्वरद्वारा नाशको लागि तोकिएको, त्यो चाहिँ नाशको लागि तोकिएको अथवा न्यायमुनि, यो एक्कर्स्ड भनेको श्रापित होस् भनेको ग्रिकमा अनाथेमा। अनि कामद्वारा मुक्ति, यदि कामद्वारा मुक्ति पाइने हो भने पापीको लागि त्यो सुसमाचार हो त? होइन। कामद्वारा मुक्ति पाइने हो भने त्यो चाहिँ नि पापीको निम्ति सुसमाचार होइन। बाइबलले के भन्छ भने हामीले चाहिँ नि अनुग्रहद्वारा मुक्ति पाएको। हेर्नुहोस् है, यहाँ अनुग्रह र काम बरोबर दोहोरिरहन्छ। यो गलातीको पुस्तकमा अनुग्रह, काम, खतना, यो विधिहरू अथवा संस्कारहरू भनौँ, त्यो चाहिँ नि बारम्बार दोहोरिरहेको हुन्छ। अस्ति पढिसक्यौँ भनेर नझुक्किनु होला। हामी केद्वारा मुक्ति पाएका हौँ रे? अनुग्रहद्वारा। यदि कामद्वारा मुक्ति हो भने कति काम, कति काम, कति काम, दिनदिनै गर्ने काम हो कि होइन, यति काम हो कि कति काम हो, एकदम अन्यल हुन्छ। हेर्नुहोस् है। अनि मुक्ति पाउनुभन्दा अगाडि गर्ने काम हो कि मुक्ति पाएपछि गर्ने काम हो, त्यो सबै कुरा अन्यल हुन्छ। त्यस कारणले हामी चाहिँ नि अनुग्रहद्वारा मात्र हो, कामद्वारा होइन। सरी। त्यसैले पावलले चाहिँ नि यहुदीकरण गर्नेहरूको सन्देशलाई चाहिँ नि पूर्ण रूपमा खारेज गर्दै त्यसलाई विधर्म र झुटो शिक्षा भनेर स्पष्ट रूपमा छाप लगाउँछन्। पावलले के गर्छन्? यहुदीकरण गर्नेहरूको सन्देशलाई चाहिँ नि पूर्ण रूपमा खारेज गरिदिन्छन्, क्यान्सल गरिदिन्छन्। त्यसलाई विधर्म र झुटो शिक्षा भनेर स्पष्ट रूपमा क्लियरली चाहिँ छाप लगाइदिन्छ। गलाती 1:7 को जुन त्यो विचलित पार्ने शब्द हामीले त्यहाँ अघि पढ्यौँ, विचलित पार्ने शब्दलाई चाहिँ ध्यान दिनुहोस् त। त्यहाँको ग्रिक शब्दले के बुझाउँछ भने, त्यो विचलित पार्ने भन्ने शब्दले के बुझाउँछ भनेदेखि जटिलता, झमेला र अशान्ति भन्ने अर्थ चाहिँ नि बोकेको हुन्छ। त्यो विचलित पार्ने भन्ने शब्दले ग्रिकमा चाहिँ नि त्यो अर्थ बोकेको हुन्छ। त्यो चाहिँ नि समान शब्दले, त्यो समान शब्दले अथवा यो ग्रिक जुन छ यो चाहिँ नि के अरे यो विचलित पार्नेको त्यसको चाहिँ नि बराबरी अर्को शब्द चाहिँ नि जटिलता, झमेला र अशान्ति भन्ने अर्थ जुन बोकेको छ, त्यो समान शब्दले भनेको यही अहिले जुन भन्यो त्यो शब्दले चाहिँ समुद्रको आँधीमा लहरमा हल्लिँदै भ्रमित र डरमा परेका चेलाहरूको भावना गर्न प्रयोग गरिएको छ। यसलाई बुझ्नुभयो? बुझ्नु भएन भने के हेर्नुहोस् भनेदेखि मत्ती 14:24देखि 30सम्ममा हेर्नुहोस्। त्यसमा त्यो चेलाहरू त्यो जहाजमा होइन, त्यो समुद्रमा चाहिँ एकदम आत्तिरहेका छन् उनीहरू एकदम भ्रमित भएका छन्, के गर्ने कसो गर्ने डरमा भइरहेका छन्। त्यही कुरालाई चाहिँ यो विचलित पार्ने भन्ने शब्द प्रयोग भएको छ। हजुर, ग्रिकको शब्द चाहिँ नि दिएको छैन, त्यो उसमै होइन, त्यो त्यसको अर्थ चाहिँ त्यो हो भन्ने कुरा मात्रै। अनि अनुग्रहले चाहिँ नि सधैँ शान्तिमा डोर्याउँछ, हेर्नुहोस् है, अनुग्रहले चाहिँ नि हामीलाई सधैँ शान्तिमा डोर्याउँछ। यो चाहिँ नि गलाती 1:3 हामी पाउँछौँ। र सुसमाचारको वास्तविक सन्देश, सुसमाचारको वास्तविक सन्देश जुन हामीले प्रचार गर्नुपर्छ त्यसको अत्यावश्यक कुराहरू अथवा मूलभूत कुराहरू के हुन् त? इङ्ग्लिसमा इसेन्सियल्स भन्छ, त्यो इसेन्सियल के हो त? त्यो हेर्नेछौँ हामी सातवटा, हेर्नुहोस् है, सातवटा यो हेर्नेछौँ। पहिलो नम्बर सुसमाचारको मूलभूत तथ्यहरू। सुसमाचार भनेको के हो, त्यसको मूलभूत तथ्यहरू चाहिँ हामी पहिलो कोरिन्थी 15:1-4 पाउँछौँ। हेर्नुहोस् है, पहिलो कोरिन्थी 15:1-4 यो चाहिँ सुसमाचारको एउटा मूलभूत तथ्य हो। यसले के भनेको छ भने पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो र पवित्र शास्त्र मुताबिक तेस्रो दिनमा बौरिनुभयो। यही नै हो सुसमाचारको मुटु भनेको, यही हो, बुझ्नुभयो? अथवा मूलभूत तथ्य भनेको यही हो। त्यो पहिलो नम्बरमा भयो भने दोस्रो नम्बरमा ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ, त्यो हामीले चाहिँ अत्यावश्यक मूलभूत कुराहरू आयो, जान्नै पर्ने कुराहरू, मुख्य रूपमा जान्नै पर्ने कुराहरू, सुसमाचारको मूलभूत तथ्यहरू हेऱ्यौँ। अब ख्रीष्ट अथवा येशू ख्रीष्ट को हुनुहुन्छ, यो चाहिँ नि हामी कुन कुन पदमा पाउँछौँ भने जो यूहन्ना 8:24, मत्ती 16:15 र 16 र रोमी 10:9। ख्रीष्ट को हुनुहुन्छ भने चाहिँ नि यो उहाँ चाहिँ नि परमेश्वरको पुत्र हुनुहुन्छ अथवा परमेश्वर नै आफै आफै परमेश्वर हुनुहुन्छ, होइन त? उहाँ त परमेश्वरको दोस्रो व्यक्ति हो। पहिलो व्यक्ति पिता, दोस्रो व्यक्ति पुत्र र तेस्रो व्यक्ति पवित्र आत्मा। उहाँ चाहिँ नि दोस्रो व्यक्ति, उहाँ आफै परमेश्वर हुनुहुन्छ, उहाँ 100% परमेश्वर हुनुहुन्छ। त्यो चाहिँ नि ख्रीष्ट को हुनुहुन्छ भनेको चाहिँ नि परमेश्वरको पुत्र पनि भन्न सक्छौँ र परमेश्वर उहाँ नै हुनुहुन्छ पनि भन्न सक्छौँ अथवा परमेश्वरको दोस्रो व्यक्ति भन्न सक्छौँ। त्यो भयो दोस्रो नम्बरमा। अब तेस्रो नम्बरमा हामी जाउँ। हामीले बुझ्नुपर्ने अत्यावश्यक कुरो अर्को के हो भने हामी सबैजना पापी हौँ, होइन त? हामी सबैजना पापी हौँ हो। हामी सबैमा आदमको पाप छ, होइन? एफिसी 2:1-3सम्ममा यसले के भन्छ? एफिसी 2:1-3सम्मलाई हामीले हेऱ्यौँ भने तिमीहरू अपराध र पापहरूमा मरेको बेला उहाँले जीवित पार्नुभयो, होइन त? अर्को रोमी 3:10, धर्मी कोही छैन, एउटै पनि छैन, होइन त? अर्को रोमी 3:23, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्, हो। आमेन। अब चौथो नम्बरमा येशूले हाम्रो पापको मूल्य तिर्नुभयो। क्रुसमा येशूले हाम्रो पापको मूल्य तिर्नुभयो। यो जान्नै पर्ने कुरा है, यो चाहिँ एकदम आधारभूत कुराहरू है, यो एकदम यो चाहिँ नि येशूले हाम्रो पापको मूल्य क्रुसमा तिर्नुभयो। यो चाहिँ नि प्रतिस्थानात्मक, सब्सटिट्युसनल भन्छ नि, सब्सटिट्युसनल, प्रतिस्थानात्मक। हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो, हाम्रो सट्टामा उहाँ मर्नुभयो, अथवा त्यो प्रतिस्थानात्मक प्रायश्चित पनि भन्छौँ। यो चाहिँ नि हाम्रो सट्टामा होइन, हाम्रो सट्टामा रिप्लेस भयो होइन, हामी मर्नु भएन, उहाँ मर्नुभयो। त्यो चाहिँ त्यसलाई चाहिँ के भन्छन् भनेदेखि हाम्रो सट्टामा गरेको पापको प्रायश्चित भनिन्छ। यो चाहिँ हामी पहिलो पत्रुस 2:22-24 पाउँछौँ। पहिलो पत्रुस 2:22-24 पाउँछौँ र दोस्रो कोरिन्थी 5:21 पनि पाउँछौँ। जान्नै पर्ने कुराहरू यिनीहरूलाई राम्रोसँग टिप्नुहोस्। यी पदहरू कण्ठ गरे पनि हुन्छ, यो एकदम जान्नुपर्ने कुरा हो। दोस्रो कोरिन्थी 5:21 के भन्छ थाहा छ? उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर होइन, परमेश्वरले पापै नजान्नु हुनेलाई, त्यो पापै नजान्नु हुनेलाई परमेश्वरले पाप बनाउनु भयो होइन। पहिलो पत्रुस 1:18-19 पनि टिप्नुहोस्, के अरे पहिलो पत्रुस 2:22-24 पनि टिप्नुहोस्। कतिवटा बतायौँ हामीले? चारवटा। अब पाँचौँ नम्बर छ, येशूले पापको मूल्य आफ्नै पवित्र रगतद्वारा तिर्नुभयो। येशूले पापको मूल्य आफ्नै पवित्र रगतद्वारा तिर्नुभयो। यो चाहिँ नि छुटकाराको मूल्य, छुटकाराको दाम होइन। यो चाहिँ हामी रोमी 5:9 पाउँछौँ। रोमी 5:9, यी पदहरू सबै कण्ठ गर्नुभयो भने धेरै राम्रो है, कण्ठ गर्नुहोस्। रोमी 5:9, पहिलो पत्रुस 1:18 र 19। टिप्नुभयो? टिप्नुभयो है। अब 6 नम्बरमा मुक्ति चाहिँ नि हामी धेरैचोटि भन्छ, मुक्ति चाहिँ नि के हो? बाई ग्रेस एलोन भन्छ नि होइन, अनुग्रहले मात्र हो, अथवा बाई फेथ एलोन, के अरे विश्वास एक्लैले हो। यो चाहिँ नि कामहरूद्वारा होइन। त्यो पनि हामीले एकदम बुझ्न जरुरी छ। प्रेरित 15:11 हामी यो पाउँछौँ। प्रेरित 15:11 यो पाउँछौँ भने अर्को एफिसी 2:5 र 8 पाउँछौँ। प्रेरित 15:11, एफिसी 2:5 र 8 के भनेको छ? तिमीहरूले अनुग्रहले मुक्ति पाएका छौ होइन, कामहरूद्वारा होइन, नत्र कसैले घमण्ड गर्नेछ। त्यो पनि भयो है यो पनि। अब यहाँ ग्रेस भन्ने जुन शब्द छ नि, अनुग्रह, इङ्ग्लिसमा ग्रेस, ग्रेस छ नि, त्यो ग्रेस भनेको चाहिँ नि GRACE, जी भनेको के हो? जी भनेको गड्स है, गड्स अथवा परमेश्वरको, तपाईँलाई थाहा छ होला, रिचेज, गड्स रिचेज, आरबाट के आयो? रिचेज आयो। रिचेज भनेको धनवान हो। आइट भनेको अनि त्यो यहाँ GRA के के छ यहाँ? GRACE छ होइन, God's riches at Christ expense होइन। त्यो सबै हेर्दै जानुभयो भने गड्स रिचेज, यो चाहिँ टिप्नुहोस्, God's riches at Christ expense अथवा परमेश्वरको धनवानता येशू ख्रीष्टको दाममा, येशू ख्रीष्टले जुन रगत बगाउनु भएको त्यो नै अनुग्रह हो होइन, GRACE। इको चाहिँ नि, ईको चाहिँ नि एक्सपेन्स, EXPENSE, एको चाहिँ नि एट क्राइस्ट, एट छ नि, एटी एट, एटी एट छ, हुन्छ। GRACE होइन। अब यो भनेको चाहिँ नि GODS apostrophe S, God's परमेश्वरको, यो भनेको रिचेज RICHES, ए भनेको एट, एटी एट, सी भनेको क्राइस्ट, ई भनेको expense, EXPENSE, God's riches at Christ's expense. के पनि भयो है? ग्रेस भनेको यो भयो हजुर, के भन्नुभयो है? अब उद्धारको एकमात्र शर्त भनेको के हो त? उद्धारको एकमात्र कन्डिसन अथवा शर्त भनेको ख्रिस्टको पुरा भइसकेको कार्यमा अथवा फिनिस्ड वर्कमा विश्वास गर्नु हो। फिनिस्ड वर्कमा विश्वास गर्नु। यो चाहिँ हामी रोमी 3:8 पाउँछौँ, त्यो 28मा, रोमी 3:28 अनि रोमी 4:3-5 र गलाती 3:6 र 9मा। उद्धारको एकमात्र कन्डिसन अथवा शर्त भनेको ख्रिस्टको सिद्धिएको कार्यमा, फिनिस्ड वर्कमा भनौँ, सिद्धिएको कार्यमा विश्वास गर्नुको। रोमी 3:28, रोमी 4:3 र 3-5 र गलाती 3:6 र 9। फिनिस्ड वर्कमा के गर्नु हो? फिनिस्ड वर्कमा विश्वास गर्नु हो। फिनिस्ड वर्क भन्ने हामीलाई थाहा छ, येशू ख्रिस्ट हाम्रो निम्ति आउनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, 40 दिनसम्म पृथ्वीमा रहनुभयो, त्यसपछि स्वर्ग उचाली जानुभयो, स्वर्गमा परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ, विराजमान हुनुहुन्छ, हामीलाई फेरि लिन आउनुहुनेछ। फिनिस्ड वर्क सिद्धियो। र मुक्तिको काम र पुरानो करारका जे जे त्यो रीतिथिति थियो त्यो सबै येशू ख्रिस्टको क्रुसमा सिद्धाउनु भयो होइन। यूहन्ना 19:30 के भन्नुभयो? अब सिद्धियो, it is finished भन्नुभयो। अब फेथको पनि त्यस्तै छ, हेर्नुहोस् है। फेथको पनि FAITH, फेथको पनि, फेथ भनेको के हो? विश्वास हो। फिनिस्ड वर्कमा विश्वास हो होइन। यो भनेको चाहिने के भने forsaking all self works I trust him. forsaking, यो एफको फरसेकिङ भनेको त्याग्नु, FORSAKING ALL all, forsaking all हो क्या नि, फेरि अर्कै भयो, forsaking all self work, forsaking all self, अनि आईको आई नै हो होइन, म अल सबै कुरा त्यागेर भने जस्तो, आई टीको ट्रस्ट, TRUST, म ख्रिस्टमा भरोसा गर्छु, अनि एचको हिम, I trust him. म उहाँमा भरोसा गर्छु। अल सेल्फ वर्क्स पनि भन्ने हुँदो रहेछ है। अल सेल्फ चाहिँ नि, अनि त्यसपछि अलिकति वर्क्स पनि, सबै कामहरू म आफूले आफूले भनौँ न। अब जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। म ख्रिस्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए पनि म त होइन, ख्रिस्ट मभित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो। आमेन। कुन पद हो यो? गलाती 2:20 है। यो पनि कण्ठ गर्नुहोस्। यदि बुझ्नुभयो होइन, अब सातवटै सिक्यो होइन हाम्रो, सबै टिप्नुभयो सातवटा। फेथको नि, फेथको फुल फर्म फेथ भनेको के रहेछ? FAITH faith, GRACE grace, होइन त? यो सबै टिप्नुभयो। अब चाहिँ नि हामी विश्वास प्लस कामको उदाहरण हेर्छौँ है। यो चाहिँ नि झुटो सुसमाचारको उदाहरण हो। झुटो सुसमाचारको उदाहरण भनेको के हो? विश्वासमा काम पनि मिसाउनु पर्दछ। अब के के कामहरू गर्नुपर्छ त भन्दाखेरि विश्वास त भइगयो, त्यसपछि काम पनि गर्नुपर्छ, नत्र मुक्ति पाइँदैन भन्नेहरूको जमातले के भन्छन् भने बप्तिस्माद्वारा पुनर्जन्म अथवा नयाँ जन्म हुने झुटो सुसमाचार। यो दृष्टिकोणले के भन्छ भने मुक्ति पाउनलाई तिमीले बप्तिस्मा लिनै पर्छ, बप्तिस्मा लिनै पर्छ, अनि पश्चाताप गर्नै पर्छ, अनि प्रभु भोज लिनै पर्छ। बुझ्नुभयो? यो यस्तो यस्तो विधिहरू, संस्कारहरू अनि यो झुटो झुटो सुसमाचार फैलाउनेहरूले गर्दछन्। विश्वासले मात्रै गरेर पुग्दैन, बप्तिस्मा पनि हुनुपर्छ, प्रभु भोज पनि खानुपर्छ। हामी विश्वास गरेर चाहिने, विश्वास गरिसकेपछि चाहिँ हामी बप्तिस्मा लिन्छौँ, विश्वास गरिसकेपछि चाहिँ हामी प्रभु भोज खान्छौँ। होइन? बुझ्दै हुनुहुन्छ? अनि पश्चाताप गर्नुपर्छ भनेको चाहिँ यो प्रेरित 2:38 र पहिलो कोरिन्थी 1:17 हामी पाउँदछौँ। पहिलो नम्बर के हो? बप्तिस्मा, हैन? बप्तिस्मा, पश्चाताप, प्रभु भोज। दोस्रो नम्बरमा प्रभुत्व मुक्ति अथवा लर्डसिप साल्भेसन भन्छन्। साल्भेसन भनेको मुक्ति, लर्डसिप LORDSHIP SALVATION, तपाईँहरू धेरैलाई थाहा छ होला, त्यही पनि मैले दोहोऱ्याइदिएँ। यो तपाईँहरूलाई लाजमा पार्न होइन है, तैपनि एकचोटि कसै कसैलाई थाहा हुँदैन भनेर। यसलाई चाहिँ नेपालीमा प्रभुत्व मुक्ति भन्छन् अथवा लर्डसिप भनेको अब खै त्यो के भन्ने, प्रभुत्व, जो प्रभुता चाहिँ नि त्यो हुनैपर्छ भनेको छ। जस्तो यो धारणाले चाहिँ के भन्छ भनेदेखि मुक्ति पाउनको लागि विश्वास मात्रको झुटो सुसमाचार। यो चाहिँ एफिसी 2:8 र प्रेरित 16:31 होइन, अथवा हामीले विश्वासले अनुग्रहद्वारा मुक्ति पाएका छ भन्ने कुरा होइन। यसले चाहिँ के भन्छ भने यो प्रभुत्व मुक्ति, यसलाई सम्झिनुहोस्। यसले चाहिँ के भन्छ भनेदेखि विश्वासले मात्र पुग्दैन, अनुग्रहले मात्र पुग्दैन, तर चेला पनि बन्नुपर्छ भन्छ। हेर्नुहोस् है, चेला, यसलाई चाहिँ नि प्रभुत्व मुक्ति भन्छन् अथवा लर्डसिप साल्भेसन भन्छन्, चेला पनि बन्नुपर्छ भन्छ। यो पनि झुटो कुरा हो। यो धारणाले के भन्छ त भन्दाखेरि मुक्ति र चेलापन बिच भिन्नता नकेलाउने भएका कारण यस्तो छ। मुक्तिको लागि विश्वासद्वारा अनुग्रहले त्यो हामीले हेऱ्यौँ, तर चेलापनका लागि केही अवस्थाहरू छन्, बुझ्नुभयो? मुक्तिको लागि हामीले विश्वास गरे पुग्छ, चेलापनै हुन पर्दैन।
बुझ्नुभयो? चेला हुन पर्दैन। चेला हुनको लागि केही कस्तो अवस्था छ भने यहाँ दिएको छ। यूहन्ना 8:31 टिप्न सक्छ, अहिले हामी नपढौँ। यूहन्ना 8:31, लुका 14:26, 27 र 33। त्यो चाहिँ चेलाको लागि है, चेलाको लागि यी अवस्था छन्, यो कन्डिसन छन् भन्न खोजेको क्या। विश्वास गर्न, मुक्ति पाउनलाई त विश्वास गरे पुग्छ, चेला नबने नि हुन्छ, तर चेला बन्नको लागि चाहिँ अवस्था के 8:31 दिएको छ। यूहन्ना 8:31, लुका 14:26, 27 र 33 दिएको छ। अर्को के भन्छन् त्यो प्रभुता मुक्तिले भनेदेखि परमेश्वरको वचनमा निरन्तरता दिइरहनुपर्छ भन्छन्। हेर्नुहोस्, अब हामीले त विश्वास गरेर मुक्ति पायौँ, परमेश्वरको वचनमा निरन्तरता दिए पनि नदिए पनि मुक्ति त पायौँ नि, मुक्ति त बसिँदैन होइन। एकचोटि पाए, वान सेभ अलवेज सेभ होइन त। एकचोटि पाएपछि सधैँको लागि हो त्यो। कहिले पनि हामीले बाइबल नपढे पनि, चर्च नआए पनि, प्रार्थना नगरे पनि त्यो मुक्ति चाहिँ गुम्दैन। त्यो मुक्ति हाम्रो होइन, प्रभुको हो। प्रभुको रगतले किनेको होइन, प्रभुको रगतले छाप लगाएको, पवित्र आत्माको छाप लागिसक्यो हामीले विश्वास गरेको थियौँ। त्यसैले हामीले त्यो चेला बन्नुपर्छ भन्ने पनि छैन है। चेलाको लागि त विशेष यो अहिले मैले भने यो पदहरू तपाईँहरूले टिप्नुहोस् र परमेश्वरको वचनमा निरन्तरता दिने भयो र सबै सम्बन्धहरूभन्दा माथि परमेश्वरलाई राख्ने, त्यो पनि तिनीहरूले भन्छन्। र सबै कुरा परित्याग गर्ने चाहना पनि हुनुपर्छ। सबै थोक चेलाहरूले चाहिँ नि सबै थोक छोड्नुपर्छ, परित्याग गर्नुपर्छ। तर मुक्ति पाउनको लागि चाहिँ त्यो सबै थोक गरिरहन पर्दैन। येशूलाई आफ्नो जीवनको प्रभु बनाएको छ कि छैन भन्ने कुरा अरूको निर्णयमा निर्भर हुँदैन। अरूले भनेर, कसैले झुटा शिक्षाले भनेर त्यसमा भर पर्दैन। मैले प्रभु बनाएको छु कि छैन भन्दा पनि मुख्य कुरो विश्वास होइन, विश्वास र अनुग्रहले मैले पाइसकेँ। अब मुक्तिको लागि विश्वास, काम अनि त्यो संस्कारहरू अथवा विधिहरू भन्छन् नि, त्यसको झुटो सुसमाचार चाहिँ नि रोमन क्याथोलिकहरूले के भन्छन् त भन्दाखेरि चर्चका विधिहरू अथवा संस्कारहरू पालन गरेर, अघि पनि हामी भनिसक्यौँ, जसमा बप्तिस्मा, अनि बप्तिस्मा पछि के गर्नुपर्छ थाहा छ फेरि? है, बप्तिस्मा त गर्नुपर्छ। क्याथोलिकहरूले के भन्छन्, रोमन क्याथोलिकहरूले भनेदेखि बप्तिस्मा पछि मात्रै हामीलाई पवित्र आत्माको शक्ति र आशीर्वाद आउँछ अरे। हेर्नुहोस् है, हामीलाई त मुक्ति पाएकोदेखि पवित्र आत्माले छाप लगाउनुहुन्छ है त, विश्वास गरेकै थियौँ हो, विश्वास एलोन अथवा फेथ एलोनले हामीले मुक्ति पाइसकेका छौँ। तर उनीहरूले के भन्छन् भन्दा बप्तिस्मा लिएपछि मात्र पवित्र आत्मा आउनुहुन्छ, शक्ति दिनुहुन्छ र आशीर्वाद दिनुहुन्छ। अनि हाम्रो विश्वासलाई चाहिँ नि दृढ बनाउँछ, बलियो बनाउँछ भनेर तिनीहरू भन्छन् र चर्चको पूर्ण सदस्य बनाउँछ अरे होइन। त्यो चाहिँ झुटो सुसमाचारका क्याथोलिक चर्चहरूले भन्ने कुरा। हामीले चाहिँ नि चर्चको पूर्ण सदस्यले विश्वास गरेपछि भइगयो नि। त्यो कतिपय चर्चमा अहिले पनि त्यस्तो हुन्छ नि, नेपाल काठमाडौँकै चर्चहरूमा धेरै मैले देखेको छु, बप्तिस्मा नलिकन मुक्ति पाइँदैन, प्रभुभोज नखाइकन मुक्ति पाइँदैन। यो चाहिँ मुक्तिको लागि भने त्यो मुक्तिपछि गरिने कुराहरू उनीहरूले भन्छन्। हामी मुक्ति पछि त्यसै पनि चर्चका सदस्य भइहाल्छौँ। अनि चर्च जसलाई चाहिँ नि के भन्छन् भने यसलाई चाहिँ कन्फर्मेसन भन्छन् है। यो चाहिँ के भने यो जुन त्यो पवित्र आत्मा आउँछ बप्तिस्मा पछि, अनि पवित्र आत्माको शक्ति आउँछ, अनि आशीर्वाद आउँछ, अनि हाम्रो विश्वासलाई बलियो बनाउँछ, चर्चको पूर्ण सदस्य बनाउँछ भन्ने कुरालाई चाहिँ इङ्ग्लिसमा एउटै शब्द छ, कन्फर्मेसन, CONFIRMATION, confirmation, CONFIRMATION। यो अहिले मैले जति कुरा भने नि, बप्तिस्मा पछि पवित्र आत्मा आउनुहुन्छ, अनि शक्ति दिनुहुन्छ, अनि आशीर्वाद दिनुहुन्छ, हाम्रो विश्वासलाई बलियो बनाउँछ भन्ने कुरालाई चाहिँ र चर्चको पूर्ण सदस्य बनाउँछ भन्ने कुरालाई चाहिँ नि यो कन्फर्मेसन भनिन्छ। भर्खर मैले स्पेलिङहरू भने। अनि अघि पनि भनिसकेँ, नियमित प्रभु भोजमा सहभागी हुनुपर्छ। नियमित भनेको दिनदिनै, सधैँ क्या, एक दिन नै छुटाउनु हुँदैन। नियमित प्रभु भोजमा सहभागी हुनुपर्छ भन्दछन्। यो चाहिँ नि रोमन क्याथोलिक। अझ अन्य कुराहरू पनि छन्। कतिपय यहीँ काठमाडौँको चर्चमा के भन्छन्, अन्य भाषा नबोलिकन हामीले मुक्ति पाइँदैन भन्छन्। अनि हात राखेपछि लडेपछि मात्र मुक्ति पाइन्छ भन्छन्। हात राखेर लडाउने कामहरू गर्छन् क्या तिनीहरूले, बोल्छन् के के हो। मैले नि एकचोटि अर्को चर्चमा हुर्केर अलिअलि प्र्याक्टिस गरेको थिएँ। अनि अर्को चाहिँ नि समृद्धिको यो के अरे समृद्धि पनि हुनुपर्छ भन्ने खालको त्यस्तो कुरा गर्छन् उनीहरू क्या। हामीले मुक्ति पाएपछि हामी समृद्ध हुनैपर्छ र, चाहे धनी चाहे गरिब चाहे पुरुष चाहे स्त्री होइन, चाहे नेपाली चाहे अमेरिकन चाहे के इजरायली चाहे चाइनिज, जसले पनि के विश्वास गर्यो भने मुक्ति पाइयो। त्यो धनवान हुनुपर्छ भन्ने छैन, गरिबले नपाउने भन्ने कुरा नै होइन। अझै के के छन् है थरी थरीका। अझ सच्चाइ भन्ने के टिका पनि लगाउँदो रहेछ होइन, परमेश्वर पिता पनि भन्छ, टिका पनि लगाउँछन् र त्यसले पनि खेल्छन्, के के हो के के तिनीहरू है। अब धर्मी ठहराइको माने अथवा मिनिङ अथवा मतलब भनौँ न, धर्मी ठहराइको मतलब इङ्ग्लिसमा जस्टिफिकेसन भन्छ नि, JUSTIFICATION, justification. त्यसको मतलब के हो भनेदेखि अयुब, हामी सबैले नाम सुनेका छौँ है। अयुब चाहिँ नि अब्राहमको समयमा जिउँथे हो। धेरै विद्वानहरू त्यसो भन्छन्, अब त्यहाँ बाइबलले स्पष्ट पारेको छैन। धेरै विद्वान चाहिँ नि अयुब पनि अब्राहमको समयमा जिउँथे भन्छन्। उनले चाहिँ नि के एउटा महत्त्वपूर्ण प्रश्न राखे भने, एकदम इम्पोर्टेन्ट प्रश्न क्वेसन के राखे भने अयुब 9:2 कि परमेश्वरको सामु मानिस कसरी धर्मी ठहरिन सक्छ? है, परमेश्वरको सामु मानिस कसरी धर्मी ठहरिन सक्छ त? अयुब 9:2 यो अयुबले सोधेको प्रश्न। र अयुबले नै फेरि अयुब 19:25 र 26 के बताउँछ त्यो पढौँ त। अयुब 19:25 र 26 पढौँ त कसैले ठुलो स्वरले।
किनकि म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ, पछिल्लो दिनमा उहाँ अनि औँलाहरूले मेरा पछि यो शरीर मेरो।
परमेश्वरले मानव जातिको लागि एकजना मुक्तिदाता प्रतिज्ञा गर्नुभएको छ। यसलाई ध्यान दिनुहोस् है। अयुबलाई के थाहा थियो यसबाट हामीले त्यो पढेको कुराबाट भनेदेखि परमेश्वरले मानव जातिको लागि एकजना मुक्तिदाता प्रतिज्ञा गर्नुभएको छ। जुन संसारको उत्पत्तिदेखि नै मारिएको थुमा हुनुहुन्छ नि, त्यो मुक्तिदाता प्रतिज्ञा गर्नुभएको छ। र येशू ख्रीष्ट चाहिँ नि एउटा छुटकाराकर्ता अथवा उद्धारकर्ता वा मुक्तिदाता, जसले आफ्नै बलिदानद्वारा, सेक्रिफाइसद्वारा पापी मानिसलाई बचाउनु हुनेछ र तिनीहरूलाई परमेश्वरको सामु धर्मी घोषणा गर्नुहुन्छ भन्ने कुरा चाहिँ अयुबलाई थाहा थियो। अनि यो पुरानो करारमा, यो पुरानो करार हो नि अयुबको पुस्तक होइन, हामीलाई थाहा छ। पुरानो करारमा चाहिँ नि पुरुष र स्त्रीले मुक्तिदाताको बलिदानतिर हेर्थे र धर्मी हुन्थे। मतलब उनीहरूले त त्यति बेला त क्रुसमा येशू ख्रीष्ट मर्नु भइसकेको थिएन होइन। अनि त्यसलाई चाहिँ त्यो क्रुसलाई चाहिँ पुरानो करारकाले क्रुसलाई हेर्थे, अहिले हामी चाहिँ नयाँ करारकाले क्रुसलाई हेर्नु सिद्धिसक्यो होइन, अहिले चाहिँ त्यति बेला सिद्धिएको थिएन। अनि यो पुरुष र स्त्री जोसुकै होस्, धनी वा गरिब जोसुकै होस्, मुक्तिदाताको त्यो बलिदानतिर, त्यो क्रुसमा सिद्धिएको कार्यतिर हेर्थे र उनीहरू चाहिँ धर्मी हुन्थे। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ नि क्रुसको चित्र हो र यो चाहिँ नि अय्यूब 9:2, 19:25 र 26 अघि हामीले टिपिसक्यौँ। उत्पत्ति 15:6, उत्पत्ति 15:6 होइन, अब्राहमले परमेश्वरमा विश्वास गरे, यो उनको निम्ति धार्मिकता गनियो। अनि रोमी 4:2 र 2देखि 5सम्म। अब यहाँ हामीले सबैभन्दा पहिले के बुझ्नुपर्छ भने परमेश्वरले अदनको बगैँचामा कसलाई राख्नुभयो? आदम र हव्वालाई राख्नुभयो। अब उनीहरूलाई उहाँले कसरी धर्मी ठहराउनु भयो? त्यो धर्मी ठहराउनुको अवधारणा कसरी भयो भन्दाखेरि उहाँले अदनको बगैँचामा उहाँले उनीहरूलाई उहाँले अदनको बगैँचामा एउटा निर्दोष बलि गर्नुभयो हो, एउटा निर्दोष बलि गर्नुभयो। जब आदम र हव्वाले पाप गरे, उनीहरूले पाप गरे होइन, थाहा छ हामीलाई होइन। उनीहरूले पाप गरेपछि के गर्नुभयो येशू ख्रीष्टले? परमेश्वरले उहाँले निर्दोष बलि गर्नुभयो र अनि उहाँले उनीहरूलाई चाहिँ त्यसको छाला झिकेर अथवा कुनै भेडा मार्नुभयो उहाँले होइन, उहाँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, जुटाउनु भएर अनि त्यो चाहिँ नि उनीहरूलाई चाहिँ नि छालाको वस्त्र लगाइदिनु। पाप गरेपछि त्योभन्दा के अरे पाप गरेपछि उनीहरू नाङ्गै रहेछ भन्ने कुरा थाहा पाए होइन। थाहा पाएपछि उनीहरूले आफ्नो त्यो पातहरूको बनाए, तर त्यो चाहिँ नि आफ्नै प्रयासको थियो। अनि परमेश्वरले चाहिँ नि उहाँले अनुग्रह गर्नुभयो र के गर्नुभयो? छालाको वस्त्र लगाइदिनु भयो। उत्पत्ति 3:21 हामीले त्यो पाउँछौँ। अनि त्यो निर्दोष बलिले चाहिँ नि हाम्रो पापको ज्याला तिर्न क्रुसमा येशू ख्रीष्टको मृत्युलाई देखाउँछ। त्यो दोस्रो कोरिन्थी 5:21 अघि नै हामीले भन्यौँ, उहाँमा हामी धार्मिकता बन्न पाऊँ भनेर परमेश्वरले पापै नजन्ने हुनेलाई हाम्रो निम्ति पाप बनाउनु भयो। यो दोस्रो कोरिन्थी 5:21। अर्को यशैया 64:6 पनि टिप्नुहोस्। यशैया 64:6, हामी सबै त्यो मैला थाङ्ना जस्तै थियौँ भन्ने कुरा 64:6 छ भने यशैया 61:10लाई पनि हेर्न सक्नुहुन्छ। 61:10 पढौँ त यशैया कसैले? यशैया 64:6 पनि पढौँ, यशैया 61:10 पनि पढौँ त।
परमप्रभुमा म अत्यन्तै रमाउनेछु, मेरा प्राण मेरो परमेश्वरमा, किनकि जसरी दुलहाले आफूलाई कगरीले सिँगार्छे, त्यसरी दुलहीले आफूलाई आफ्ना गरगहनाहरूले सिँगार्छे, त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्र, उहाँले मलाई धार्मिकताको पोसाकले।
धार्मिकताको पोसाकले हेर्नु। अनि यशैया 64:6 पनि पढ्नुहोस् त।
र हामी सबै अशुद्ध बोक जस्ता हामी सबै पाप झैँ बतास झैँ हामीलाई।
हामी साँच्चै नै हामी त्यस्तो थियौँ है। आदम पनि त्यस्तो अनाज्ञाकारी भएपछि अनि उहाँलाई धार्मिकताको वस्त्र लगाइदिनु, हामीले पनि अब धार्मिकताको वस्त्र पाएका छौँ। धर्मी ठहराइ बुझ्नलाई अझ केही पदहरू टिप्नुहोस्। यो यशैया 53:10 र 11 पढे पनि हुन्छ, यो राम्रो छ, सुन्दर छ। 53:10 र 11। यशैया 53:10 र 11 पढौँ त अलिक ठुलो स्वरले।
53:10 र 11 यस्तो छ। तरै पनि उसलाई चोटै चोट पार्नु परमप्रभुलाई इच्छा लाग्यो। उहाँले उसलाई कष्टमा पार्नुभयो। जब तपाईँले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ, तब उसले आफ्नो वंश देख्नेछ। उसले आफ्ना दिनहरू बढाउनेछ र उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ। उहाँले उहाँको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैजनालाई धर्मी ठहराउनेछ किनकि उसैले उनीहरूका अधर्महरू बोक्नेछ। आमेन।
आमेन। साँच्चै नै उहाँले येशू ख्रीष्टले सबै हाम्रो अधर्महरू बोकेर क्रुसमा मर्नुभएको चित्र यसले पनि देखाउँछ होइन। यशैया के यो अहिले जति हामीले हेर्यौँ यशैया 53:10 र 11 जुन हेऱ्यौँ होइन, त्यसले चाहिँ के बताउँछ, येशू ख्रीष्ट हाम्रो लागि मर्नुहुनेछ क्रुसमा भन्ने कुरा त्यो चाहिँ नि पहिले बताइसकेको, पुरानो करारमा बताइसकेको कुरा हो। र अर्को नयाँ करारमा पनि रोमी 3:23 र 24 पढौँ त। सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् बाट सुरु गर्ने, त्यहीबाटै सुरु गर्नुहोस् त, कसले पढ्नु? रोमी 3:23 र 24।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। तिनीहरू उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले सित्तैमा धर्मी ठहरिन्छन्। आमेन।
आमेन। साँच्चै नै सित्तैमा धर्मी ठहरिन्छन्। के को कारणले? येशू ख्रीष्टले क्रुसमा सिद्ध हुनुभएको कारणले। अब जब परमेश्वरले, अब याद गर्नुहोस् एउटा कुरा, जब परमेश्वरले एउटा विश्वासीलाई देख्नुहुन्छ नि, जब परमेश्वरले एउटा विश्वासीलाई देख्नुहुन्छ, परमेश्वरले के को रूपमा हेर्नुहुन्छ त्यो विश्वासीलाई? आफ्नो सन्तानको रूपमा, आफ्नो छोरा वा आफ्नो छोरीको रूपमा हेर्नुहुन्छ। परमेश्वरको नाति नातिना हुँदैन है, परमेश्वरको नाति नातिना हुँदैन, छोराछोरी मात्रै हुन्छ। परमेश्वरको सन्तानको रूपमा हेर्नुहुन्छ, छोरा वा छोरी। अनि उहाँले विश्वासीलाई ख्रीष्टमा चाहिँ नि सधैँभरि के देख्नुहुन्छ? धर्मी देख्नुहुन्छ। वाउ भनौँ, वाउ। त्यसै कारण पावलले रोमी 8:33 भन्छन्, परमेश्वरका चुनिएकाहरूको अथवा विश्वासीहरूको विरोधमा कसले दोष लाउला? धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ। आमेन। साँच्चै नै दण्ड दिने को हो? मर्नु हुने त ख्रीष्ट हुनुहुन्छ, जो झन् बौराइनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ। आमेन। साँच्चै नै आज यति मात्रै खर्च गर्नेछौँ। हालेलुया।